हाम्रो शरीरमा एउटा चिज हुन्छ जसको नाम हो जठराग्नी। यो संस्कृतको शब्द हो जठराग्नी, र जठराग्नीलाई हामीले शब्द विच्छेद गरेर भन्नुपर्दा जठर अग्नि हुन्छ र जठरमा भएको अग्निलाई हामी, पेटमा भएको अग्निलाई हामी जठराग्नी भन्छौँ। तपाईहरुले साइन्समा अथवा अरूतिर जहीँ पनि सुन्नुभएको छ होला, पढ्नुभएको छ होला, देख्नुभएको छ होला, कहीँनिर कसैबाट सुन्नुभएको छ होला कि हाम्रो पेटबाट नै हाम्रो रोगहरू उत्पन्न हुन्छ र हामीले एकदम पेट साफ गऱ्यौँ र पेटमा एकदम ध्यान दियौँ भने तपाईको बुद्धि पनि तेज हुन्छ र स्मरण शक्ति पनि बढ्छ, विद्यार्थीहरूको लागि पनि फाइदा हुन्छ र सम्पूर्णको लागि स्वास्थ्यको लागि एकदमै फाइदा हुन्छ र कहिले तपाईलाई रोग लाग्दैन र एकदम निरोगी हुनुहुनेछ तपाईहरू। र यदि तपाई निरोगी नै हुनुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि रोगसँग लड्ने क्षमता अझ ज्यादा बढेर आउँछ, किनकि शक्तिमान व्यक्ति छ, यदि आफ्नो शरीरमा ऊर्जा छ भने न रोगसँग लड्ने हो, नत्र त यदि रोगीमाथिको रोग थप्यो भने त्यो मान्छे मर्छ। त्यही भएर हाम्रो अगाडि नै हाम्रो के हुन्छ त भन्दाखेरि दबाईबाट स्वास्थ्य मिल्ने होइन, दबाईबाट स्वस्थता मिल्ने होइन, हाम्रो स्वस्थता चाहिँ मिल्ने हो हाम्रो आफ्नो शरीरलाई हामी कतिको केयर गर्छौँ र त्यो कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। र हाम्रो शरीरमा जठराग्नी हुन्छ र खाना खानुभन्दा र खाना खानु अगाडि र पछाडि हामीले केही नियमहरूलाई एकदमै राम्ररी विधिसहित ध्यानपूर्वक हामीले आफ्नो शरीरको केयर गर्दै हामीले यो विधिहरूलाई अपनाउनु पर्ने हुन्छ। र के के विधि हो र हामीले कसरी यो विधिहरूलाई चाहिँ अपनाउने भनेर आज यो भिडियोमा म तपाईहरूलाई बताउने छु। र तपाईहरूले कतै कतै काहीँ सुन्नुभएकै होला आखिरमा कि हामीले खाना खानुभन्दा अगाडि र खाना खानुभन्दा पछाडि हामीले पानी पिउनु हुँदैन भनेर सुन्नुभएको होला। र पानी किन पिउनु हुँदैन र बिचमा किन पिउनु हुँदैन, बिचमा कति पानी पिउने कति के गर्ने भन्ने कुरा आज म एकदमै प्रष्ट पारिदिनेछु। र यो जठराग्नी भनेको के हो यसको बारेमा म तपाईहरूलाई पूर्ण रूपमा बुझाइदिनेछु। साथीहरू, हाम्रो पेटमा हुन्छ जठराग्नी। जठराग्नीको मतलब हुन्छ पेटमा भएको अग्नि र यो अग्निलाई चाहिँ हामीले एक घन्टा अगाडि र एक घन्टा पछाडि, एक घन्टा अगाडि नै हामीले पानी खायौँ भने, चिसो पानी खायौँ अथवा पानी नै मात्रै खायौँ भने पनि अग्नि के हुन्छ, निभ्ने गर्छ। र यो अग्नि निभिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले खाएको चिज चाहिँ पच्दैन। र यदि हामीले बलिराखेको अग्निमा चाहिँ पानी हालिदियौँ भने के हुन्छ, धुवाँ आउँछ। त्यसैले हाम्रो जसरी आगोमा पानी हाल्दाखेरि धुवाँ आउँछ, त्यसरी हाम्रो पेटमा भएको अग्निमा चाहिँ हामीले पानी हालिदियौँ खाना भोजनभन्दा अगाडि र भोजनभन्दा पछाडि, अनि फेरि भोजन गऱ्यौँ अथवा अगाडि भोजन गरेको छ र फेरि पानी हालिदियौँ, त्यो पाक्दै गरेको त्यो पचाउँदै गरेको अग्निमा चाहिँ हामीले आगोमा चाहिँ पानी हालिदियौँ भने के हुन्छ त भन्दाखेरि आगो निभ्ने गर्छ र धुवाँ आउने गर्छ, अर्थात् पेटमा ग्यास भरिने गर्छ। यो ग्यास भरिसके पछाडि हाम्रो पेट एकदमै कमजोर हुन्छ, पेटबाट नै सबै खालका रोगहरू उत्पन्न हुने गर्छ। यो कुरा तपाईहरूलाई थाहै होला। त्यसैले हामीले खाना खानुभन्दा एक घन्टा अगाडि पानी नपिउने, एक घन्टा अगाडिदेखि लिएर खाना खाउन्जेलसम्म र खाना खाइसके पछाडि पछिसम्म हामीले यो पानीको एकदमै विचार गर्ने। र हामीले खाना खाँदाखेरि थोरै थोरै पानी बिचबिचमा सुरुप सुरुप थोरै थोरै पानी पिउन सक्छौँ। अब यो चाहिँ किन पिउन सकिन्छ त भनेर भन्दाखेरि चाहिँ हामीले भोजन जसरी एउटा ओखलीमा एउटा मिलमा हामीले जस्तो धान चामल कुटाउँछौँ, त्यहाँनिर हामीले थोरै पानी हालिदियौँ भने के हुन्छ त भन्दाखेरि त्यो पानी चाहिँ हल्का भिजेको छ अथवा त्यो पानी चाहिँ जस्तो ओखलीमा कसैले कुट्दैछ भने, चामल कसैले कुट्दैछ भने त्यो सुक्खा चामल छ भने पिठो हुनलाई धेरै बेर लाग्छ। तर यदि पानीले भिजेको छ र भिजाएको ढडियाएको चिज छ भने र पानीसहितको चिज छ भने राम्ररी कुटिन्छ। फेरि धेरै पानी भयो भने राम्ररी कुटिँदैन, पातलो हुन्छ र हाम्रो खाना पातलो हुन्छ। त्यसरी नै हामीले भोजनको पनि एकदमै राम्ररी विचार गरेर भोजन गर्नुपर्छ। र खाँदाखेरि बिचमा थोरै थोरै पानी पिउनुहोस् र खाइसके पछाडि चाहिँ हामीले थोरै पानी, लास्टमा थोरै पानी पिउने। र अब यदि तपाईहरुलाई विधिसहित गर्न आउँछ भने तपाईहरुले विधिसहित तन्त्र मन्त्रसहितको पढेर आफूले गर्न सक्नुहुन्छ। र यदि तपाई जान्नुहुन्न भने पनि आफ्नो विधि एकदमै राम्रोसँगले गर्नुहोस्। यसमा जसरी मैले यो विधि बताएको छु यसमा पुरा विज्ञान छ। जसरी मैले जठराग्नीको कुरा गरेँ यो तपाईहरुले साइन्समा पनि पढ्न सक्नुहुन्छ। र यही कुरालाई मैले मेरो भाषामा सम्झाएँ, किनकि म एउटा योगी पनि हुँ र म एउटा संस्कृत पढेको विद्यार्थी हुँ।
पण्डित हुँ र म तपाईहरुलाई मेरो आफ्नो शैलीमा बुझाएँ, सायद तपाईहरुले राम्रोसँग बुझ्नुभयो हाम्रो पेटमा के के हुन्छ र हामीले कसरी आफूले आफूलाई केयर गर्ने भनेर। र खानामा यो कुराको विधि तपाईहरुले राम्ररी पुर्याउनु भयो भने तपाई एकदमै स्वस्थ हुनुहुनेछ र तपाई स्वस्थ नै हुनुहुन्छ भने पनि तपाईलाई कहिल्यै रोग लाग्दैन र रोग लागिहाल्यो भने पनि रोगसँग लड्ने क्षमता बढ्नेछ। र यो कुरालाई एकदमै ख्याल राखेर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।